अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट सुजी च्यारिटी फाउन्डेसनले बुद्धभूमि नेपालमा शिक्षा, स्वास्थ्य, परोपकार र संस्कृतिको संरक्षण तथा प्रवर्धनलाई आफ्नो मुख्य मिसनका रूपमा अघि बढाउँदै आएको छ। जस अन्तर्गत स्वास्थ्य क्षेत्रमा फाउन्डेसनले ग्रामीण तथा सहरी क्षेत्रमा विशेषज्ञ डाक्टरहरूद्वारा प्रभावकारी उपचार सेवा प्रदान गरिरहेको छ। यसमध्ये लुम्बिनीमा सञ्चालित चुजी क्लिनिकमा अकुपञ्चर सेवाबाट प्यारालाइसिस, हाड जोर्नी तथा नसा सम्बन्धी समस्याका बिरामीहरूले उल्लेखनीय लाभ लिन थालेपछि यो सेवा थप प्रभावकारी बन्दै आएको छ। बुद्धिस्ट सुजी च्यारिटी फाउन्डेसनले आफ्नो चार मिसन शिक्षा, स्वास्थ्य, परोपकार र संस्कृति मध्ये स्वास्थ्य सेवाको क्षेत्रमा विशेष प्राथमिकताका साथ सेवा विस्तार गर्दै आएको छ। फाउन्डेसनले लुम्बिनीमा सञ्चालन गरेको चुजी क्लिनिक मार्फत विभिन्न रोगका विशेषज्ञ चिकित्सकहरूको सहभागितामा विभिन्न रोगहरूको उपचार सेवा प्रदान गर्दै आएको छ। यसै सेवा मध्ये विशेष गरी अकुपञ्चर उपचार सेवा यहाँको प्रमुख आकर्षण बनेको छ। अकुपञ्चर थेरापी एक परम्परागत चिनिया उपचार पद्धति हो। शरीरका विशेष बिन्दुहरूमा मसिनो सुई प्रयोग गरी गरिने यो उपचार पद्धति 5000 वर्ष अघि चीनमा विकसित भएको मानिन्छ। विश्व स्वास्थ्य संगठन WHO ले सन् 1979मा मान्यता दिएपछि अकुपञ्चर विश्वभर प्रयोग हुँदै आएको छ। विशेष गरी हाड जोर्नी, नसा सम्बन्धी समस्या, माइग्रेन, एन्जाइटी, डिप्रेसन तथा प्यारालाइसिस जस्ता रोगमा यो प्रभावकारी मानिन्छ। Analgesics effect, sedative effect, immuno enhancing effect, homeostatic balance, motor recovery र साइकोलोजिकल इफेक्ट गरी आधुनिक विज्ञानका अनुसार अकुपञ्चरका 6वटा प्रभाव छन्। अकुपञ्चर 10 दिनसम्म दैनिक गर्नुपर्छ। त्यसपछि केही दिनको फरकमा पुनः बिरामीको अवस्था हेरेर गरिन्छ। कति पटकसम्म अकुपञ्चर गर्ने भन्ने कुरा व्यक्ति अनुसार र रोग अनुसार पनि फरक पर्न सक्छ। प्यारालाइसिस भएकालाई भने 90 दिनसम्म गर्ने गरिन्छ।
अकुपञ्चर जस्तो सुकै कन्डिसनमा नि गर्न मिल्छ। अकुपञ्चर भनेको शरीरको निश्चित बिन्दुहरूमा साना सुईहरू प्रयोग गरी र शरीरको प्राकृतिक हिलिङ, पेन र रक्त सञ्चार बढाउने एउटा विधि हो।
मानव शरीरमा मेरिडियन प्रणाली अन्तर्गत 361वटा अकुपञ्चर बिन्दु रहेको पाइन्छ। रोगको प्रकृति अनुसार चिकित्सकले आवश्यक बिन्दु छनौट गरी उपचार गर्ने गर्छन्। फिलिफर्म नामक मसिनो सुई प्रयोग गरी गरिने यस उपचारले स्नायु प्रणाली सक्रिय बनाउनुका साथै रक्त सञ्चार सुधार गर्न सहयोग पुर्याउँछ। यसले प्राकृतिक रूपमा शरीरमा पनि किलर र हार्मोन इन्डोर्फिन पनि सक्रिय बनाउने चिकित्सक बताउँछन्।
विशेष गरी हाम्रोमा आउने भनेको त्यही ब्याक पेन, नि पेन भएको र अनि अहिले चाहिँ प्यारालाइसिस भएको बिरामीहरू धेरै आइराख्नु भएको र कुनै कुनै माइग्रेनदेखि लगेर त्यो सबै खालको दुखाइ हुन्छ अनि त्यो बिरामीहरू आइराख्नु भएको छ। समस्या अनुसार उसलाई कति समयसम्मको दुखाइ थियो, कति पुरानो हो कि नयाँ हो कि भन्ने त्यो अनुसार चाहिँ उ गर्छौँ हामीले। अनि धेरै लङ टर्म छ भने हामीले 5 देखि 7 दिन चाहिँ उसलाई ट्रिटमेन्ट दिन्छौँ। अनि त्यो 5 देखि 7 दिनमा चाहिँ उहाँहरूलाई लगभग कम्प्लिटली नै ठिक भइसकेको हुन्छ र उहाँहरू अनि खुसी भएर आफ्नो घरतिर फर्किनुहुन्छ।
चुजी क्लिनिकमा विशेष गरी प्यारालाइसिस तथा हाड जोर्नी समस्याका बिरामीहरूले अकुपञ्चर उपचारबाट उल्लेखनीय लाभ लिइरहेका छन्। शरीरका निष्क्रिय अङ्गमा रक्त सञ्चार सुधार गर्ने, स्नायु प्रणालीलाई सक्रिय बनाउने तथा मांसपेशीको गतिशीलता पुनर्स्थापित गर्न सहयोग गर्ने भएकाले पुनर्स्थापनामा सकारात्मक प्रभाव देखिएको छ। धेरै बिरामीहरूले नियमित उपचारपछि दुखाइ घटेको, शरीरको चलायमान क्षमता बढेको तथा दैनिक जीवन सहज बनेको अनुभव गरिरहेका छन्।
नहीं चल पावेले, उठ के बैठाए पड़ला, कुछ कहूँ नहीं जा पावेले, सुतल रहे। ई हाथ नहीं चलला, यहाँ के गोड़ चले लागल।
खुट्टाको औँला चल्दैन, हेर्नु औँला चल्दैन। अनि एक साइडबाट सानो हुँदै गर्छ, एक साइडबाट एक तिघ्रा पनि सानो हुँदै गर्छ, यहाँ दुख्छ पनि। पहिला बाहिर पनि गराएँ, इन्डियातिर पनि गराएँ। यहाँ अब अकुपञ्चर हुँदैछ के अब हेरौँ कस्तो हुन्छ। नै गराउनु त मैले एक हप्ता जति भयो, अलिअलि यसो सुधार भयो जस्तो लाग्छ मलाई। उपचार गर्न मलाई त धेरै गाह्रो छ हेर्नुहोस्। अब के हेर्ने, म त अब के भनौँ, अब तपाईँलाई भनेर साध्यै छैन। अब त्यस्तै छ प्रब्लम, अब आउन त गाह्रै छ नि। अब यहाँ त मजबुरी यहाँ बस्न परेको हेर्नुहोस्।
फाउन्डेसनले अकुपञ्चरसँगै फिजियोथेरापी, स्वास्थ्य परामर्श तथा आवश्यक औषधीय सहयोगलाई पनि एकीकृत रूपमा सञ्चालन गर्दै आएको छ। अनुभवी चिकित्सक र प्रशिक्षित स्वास्थ्य कर्मीको टोली मार्फत सेवा प्रवाह गरिँदा बिरामीहरूको विश्वास समेत बढ्दै गएको छ। विशेष गरी विपन्न समुदायका लागि निशुल्क तथा सहुलियत स्वास्थ्य सेवाले धेरैलाई राहत पुगेको छ। शिक्षा, स्वास्थ्य, परोपकार र संस्कृतिको समन्वय मार्फत समाजमा सकारात्मक परिवर्तन ल्याउने उद्देश्यसहित बुद्धि सुजी च्यारिटी फाउन्डेसनले सञ्चालन गरिरहेको स्वास्थ्य सेवा अहिले धेरै बिरामीका लागि जीवन जिउने आशाको केन्द्र बनेको छ। परम्परागत उपचार पद्धतिलाई आधुनिक सेवासँग जोड्दै संस्थाले मानवीय सेवाको उदाहरण समेत प्रस्तुत गरेको छ। बाेधि टेलिभिजनका लागि क्यामेरामा यादव केसीका साथमा करुणा लामिछाने, बुद्ध जन्मस्थल लुम्बिनी।